रवि लामिछानेको फैसलाको दिन आज चितवनबाट जस्ताको त्यस्तै भिडियो सार्वजनिक गर्दैछौँ। चितवनमा लाखौँको जनसङ्ख्यामा समर्थकहरूको यहाँ भिड लागिरहेको छ। यो सबै चितवनको सबै ठाउँमा र न्यायालयहरूमा, जिल्ला प्रहरी कार्यालय, यो जिल्ला प्रहरी कार्यालय अगाडिको भिडियो हो। जिल्ला प्रहरी कार्यालयमा अगाडिबाट मा पनि त्यति नै समर्थन, त्यत्तिकै समर्थकहरू जम्मा हुनुभएको छ। हेर्नुहोस् भिडियो। जिल्ला अदालत अगाडि
तपाईँहरू त काठमाडौँबाट आउनुभयो होला है? चितवनको भएर चिनिन्थ्यो।
पनि अब हुन त प्रहरीले यहाँ निषेधित क्षेत्रमा प्रवेश गर्न दिइरहेको छैन।
छैन। निर्मला हत्याको के अरे हत्या अहिलेसम्म पत्ता लगाउन सक्यो एउटा? किनभने त्यत्रो ठाउँमा पुगेको विद्या भण्डारी आफ्नो लोग्ने मरे पत्ता लगाउन सक्दैन, त्यो के राष्ट्रपति, त्यो भित्रै राष्ट्रपति हो। आफ्नो लोग्ने मरेको त्यत्रो ठाउँमा पुगेर उसले चाहिँ एउटा त्यसलाई चाहिँ ऊ लाउन सक्दैन भने त्यसलाई राष्ट्रपति के भने एउटा किन महिलालाई कहाँ कहाँ दुःख पऱ्यो, ऊ पनि महिला हुन् नि, महिलाको लागि उसले केही बोल्नु पर्दैन। तर सब रणनीति छ। यो हामी पत्रकार जो छ हजुरहरूको पनि बहुत गाह्रो छ बचेर हिँड्न। बोल्दाखेरि उसले के भने के अरे रवि लामिछाने भ्रष्टाचार अन्त्य हुनुपर्छ, आज यो देश धेरै भ्रष्टाचार, एउटा नागरिकता लिन जाउँ।
पनि फैसला र न्यायालयको फैसलालाई कुरेर बस्नुभएको छ। सबैजना को मुहारमा खुसी आओस्, शान्ति आओस् र सबैजनाले सोचेको चाहेको जस्तो एउटा कुनै कानुनी फैसला आओस्। हामी यही आशाका साथ आजको यो भिडियो हजुरहरूको सामु ल्याएका छौँ। धन्यवाद।